आएर हामी फुल रोप्न पायौँ, हामीले बिरुवा रोप्न पायौँ, बिरुवा बचाउन पायौँ। बचाउन पनि हामी एकदमै बचाइ।
यो दिनै बस्ने हो, राम्रो देखेको कुरालाई।
र तपाईँहरू आउँदा यहाँ कस्तो थियो? र
पिस गर्दै हुनुहुन्छ।
यो खासमा श्रमदाताहरूले बिउ ल्याएको रहेछ कि एउटा, अनि यहाँ आयो।
हजुर।
दर्शकवृन्दहरू, अहिले उहाँले उखु गर्दै हुनुहुन्छ। मैले चाहिँ अब यहाँ साइडमा बसेर मैले अघि भने तपाईँको अगाडि खाएर देखाउँछु भनेर आज चाहिँ।
अब हाइब्रिड
भनेपछि यो यति राम्रो बनाउनु भयो कि यो ठाउँलाई।
यो अझै हिजो फेरि केही दिन अलिकति डिस्टर्ब भयो, त्यसले गर्दाखेरि अलिकति नरमाइलो, अलिक नराम्रो भइरहेको छ, अलिअलि सिँगारेको छ हिजो अस्तिको दिन मात्रै हिजो।
ओहो, फेरि सिँगार्नु भएको छ भनौँ न होइन, चिटिक्कैको भएको छ।
हजुर।
र यहाँ अब बोट बिरुवा पनि निकै होइन, पोहोर रोपेको यही साल होइन फल्न पनि सुरु भएको छ है। आँप पनि निकै गजबको फलेको थियो सानै बिरुवामा होइन।
आँप फल्यो होइन, आँप फलेको थियो, फल्ने बेला नभइकन अब टिपिहालिदिनु भयो है। अनि जे होस् जसले टिपे पनि ठिकै छ होइन, बगैँचा हो।
हो ठिक छ। त्यही त, जसले खाए पनि अब जे होस् जङ्गली जनावरले खाए पनि मानिसले खाए तापनि जे होस् खानु चाहिँ खाओस्, खेरो नपालोस् होइन भन्ने त्यही हो।
अनि हजुर हजुर ठिकै छ।
हामीले अहिले यहाँ परतिर पनि हामीले सानो यो आमुखको बिरुवामा एकदम ठुलो फल देख्दाखेरि क्या त्यसको पनि हामीले कुरा गऱ्यौँ क्या, जस्तै होइन यति राम्रो फलेको छ।
हजुर यो हाइब्रिड बिरुवा रहेछ, त्यसले गर्दाखेरि ठुलो ठुलो भयो तर खाने बेला चाहिँ अलिक भएको छैन।
पक्कै। अलिकति दिदी यता आउनुहोस्, यसकै छेउमा हामी कुराकानी गरौँ है।
यो चाहिँ भदौ महिनातिर मात्रै हुन्छ हुन चाहिँ।
हजुर। त्यसै गरी अघि त आमाको कुरामा गऱ्यौँ र आमा भनेको यो चाहिँ ठुलो खालको रहेछ, यति सानो बिरुवा हाइब्रिड भनौँ न होइन।
हाइब्रिड हजुर हजुर हजुर।
र त्यसै गरी यो सानो बिरुवामै यति ठुलो फल्यो, फेरि चारवटा मात्रै फलेको छ क्या, यति नै फलेको है।
यति नै फलेको, अब खै यति नै फल्यो। अब हाइब्रिड भएर नै होला, लोकल पोहोर रोपेको।
भनेपछि यो पोहोर रोपेको होइन दिदी है?
हजुर
भनेपछि रोपेको यतै वर्षमा फल्यो
पोहोर पनि फल्यो नि, फल्यो, किनभने यो कलमी हो नि त, कलमी भएर फलिहाल्दो रहेछ।
है, पोहोर पनि फल्यो। ए कलमे पक्कै पनि। र त्यसै गरी अब एकदमै खुसीको कुरा है, यति मजाको फलेको छैन। फेरि अब त्यहाँ अरू ठाउँ पनि धेरै फलेको छ, किनभने अब खालि त्यहाँ आएपछि दुईवटा आँप फलेको पनि देखाएको छ, दुईवटा आमक फलेको पनि देखाएको छ, एउटा केरा फलेको पनि देखाएको छ भनेर हजुरहरूले भन्नुहुन्छ होला। के गर्ने अब देखेपछि देखाउनु गर्नुपर्छ, अरू ठाउँमा पनि हामीले सकेसम्म देखाउन कोसिस गरिरहेका छौँ है।
होइन होइन, देखाउनु राम्रै कुरा हो।
अलिकति यो चाहिँ किनभनेदेखि पोहोर रोपेको, रोपेपछि चाहिँ गरेपछि हुँदो रहेछ भन्ने हामीले यो मात्रै हजुरहरूलाई होइन भन्न खोजेको है, देखाउन खोजेको। विशेष गरी यो भनेको एउटा बगर हो होइन, ढुङ्गाघारी हो है, यो ठाउँमा पनि हुँदो रहेछ गर्दा भन्नुको लागि मात्रै हामीले चाहिँ सकेसम्म चाहिँ एउटा जानकारी दिन कोसिस गरेको। र विशेष गरी अब हाम्रो दिदी दाईहरूले यति धेरै मिहिनेत गरेर होइन यो बोट बिरुवाले जोगाउनु भएको छ। अहिले पो बर्खा पछि त फेरि होइन पानी अब हुँदैन है, त्यो बेलामा पनि तपाईँहरूले
पानी नभएको बेलामा गाह्रो हुन्छ, त्यो बेलामा चाहिँ हामी राति 8 बजीसम्म पनि बस्छौँ पानी लाउनको लागि, बचाउनु त पर्यो होइन।
हो पक्कै, हो पक्कै पक्कै
त्यसले गर्दाखेरि मिहिनेत त अब हामीले भन्दा पनि तपाईँहरूले नै देखिरहनु भएको छ होइन, कति मिहिनेत लाग्छ भनेर।
हो, एकदम एकदम एकदम
अब हामी त अब जति जे जति लागे पनि हामीले नै गरिराखेको हो होइन।
हो पक्कै पक्कै।
अनि त्यसले गर्दाखेरि अहिले चाहिँ यस्तो ठाउँमा यस्तो हुन्छ जस्तो त हामीलाई पनि लाग्दैन
होइन क्या, आज हाम्रो स्कुलमा डेन्टल चेकअप छ क्या, फ्रीमा डेन्टिस्टहरू आएको थियो, दाँत चेक गर्नु।
है पहिला लागेको थिएन है।
पहिलाको हेरेर। यसमा धेरै अप्ठ्यारोहरू थियो, धेरै मैलोहरू थियो होइन।
फ्रीमा दाँत चेक गऱ्यौँ।
हामीले बोरा बोरा मैलोहरू,
ठिक छ सबै।
मलाई त राम्रो छ, सधैँ यस्तै गर्नु भनेको।
टिनको टुक्राहरूदेखि लिएर दुनियाँ अब दुनियाँ खालको मैलोहरू हुन्थे, त्यो सबै हामीले हटाउँथ्यौँ। र यस्तो भयो, अहिले हामीलाई पनि यति यस्तो रमाइलो हुन्छ जस्तो त अझै पनि सोच्नु पनि सक्दैन जस्तो लाग्छ हौ।
भनेपछि दिदी त्यस्तो लाग्छ है अहिले।
हजुर हजुर।
तर जस तपाईँहरूको मेहनतको फल भनौँ न यो होइन, यति राम्रो एउटा ऊर्जा ठाउँलाई पनि होइन यति राम्रो बनाइदिनु भएको छ।
माथि माथिबाट।
विशेष गरी हजुरहरूलाई नि धन्यवाद दिनुपर्छ।
हामी चाहिँ कस्तो छौँ भने हामी दुईजना, हामी जोडी चाहिँ होइन, हामी एउटा काम सुरु गरेपछि त्यो कामलाई निरन्तर दिने हो। किनभने बिरुवा रोपियो, बिरुवालाई पानी दिनु पर्यो, रोपेर मात्र पनि भएन होइन।
हो पक्कै एकदम।
त्यसले गर्दाखेरि अब यो एरियामा चाहिँ हामीले नै गर्छौँ। अब माथि माथि बहिनीहरू हुनुहुन्छ, अनि यो यति चाहिँ हामीले किनभने आँखाकै अगाडि हामीले नत्र भने त्यो एरिया मात्रै पनि हामी गर्दा हुने हो, तर पनि हामी यो यति एरिया चाहिँ हामीले नै कभर गर्छौँ।
हो हो एकदम। भनेपछि यति एरिया चाहिँ तपाईँहरूको, भनेपछि यो एरियाको नाम पनि तपाईँहरूले राख्नु भएको छ कि छैन दिदीज्यू अहिलेसम्म?
हजुर हजुर। अब राख्नेवाला अलिक अझै बिस्तारै।
ए अब चाहिँ राख्ने होला।
हजुर।
भनेपछि अहिलेसम्म चाहिँ यो
यहाँ अलिकति यहाँ यो जाली हटाउने योजना छ, जाली हटाइसकेपछि हामीले सोचेका
ए ए
यो जालीमा चाहिँ के बस्छ त?
छौँ।
के लाउनु?
जालीमा रेलिङ बस्ने
रेलिङ।
ऱ्यालिङ बस्छ है।
भएको छ, एउटा के भन्छ मुढा टाइपको काठ टाइपको राखिदिनुहुन्छ अरे, राख्ने अरे भनेर भन्नु सुनेको छु।
हो। ए बस्ने गजबको।
हजुर।
त्यसो भए झनै अझै राम्रो कुरो होइन।
त्यसपछि चाहिँ अब हामीले पनि अब सोचेर राख्नुपर्छ।
र त्यसै गरी दिदीज्यू, अब हामी फेरि यही ठाउँमै हामी जोडिँदैछौँ होइन। विशेष गरी चाहिँ आज हामी तपाईँसँग अरू कुरा हामी गर्दैनौँ, विशेष गरी यो बोट बिरुवा र फुलहरूको विषयमा हामी कुराकानी गर्नेछौँ।
हजुर।
र यो ठाउँमा चाहिँ जस्तै कतिवटा बोट बिरुवा कति जातिको होला अलिकति अन्दाजी, किनभने तपाईँहरूले रोपेदेखिको तपाईँहरूले चाहिँ अब मिहिनेत गर्नुभएको छ है, त्यो भएर पनि कतै थाहा छ कि भन्ने जानकारी।
जाति त अब धेरै छैन, यो यसलाई फडिर भन्छ होइन, एउटा फडिर भयो, यो आँप त भइहाल्यो, अम्बक भइहाल्यो होइन।
हजुर हजुर हो हजुर।
त्यस्तै 6-7वटा जातको छ।
ए भने फलहरू चाहिँ भनौँ न, र बोट बिरुवा यो फुलहरूको।
हजुर हजुर। फुलहरू पनि, फुलहरू चाहिँ अलिक धेरै नै छ, अलिक धेरै यो माथि पारिजात भयो होइन।
ए हजुर हजुर एकदम।
फुलहरू चाहिँ निकै नै छ, 12-15वटा प्रकारको छन् होला।
भनेपछि फुलहरू चाहिँ अलिक धेरै होइन थरीको। भनेपछि जस बोट बिरुवामा चाहिँ अलिकति कमै छ, जस फुलहरूको चाहिँ अब धेरै थरीको छ भनौँ न होइन।
फुलहरू चाहिँ अलिक बेसी नै छ, हजुर धेरै थरीका।
र यो फुलहरू होइन जस्तै हिउँदा बर्खै हुने खालको छ या कस्तो कस्तो खालको होला यहाँ?
हिउँदो बर्खा हामीले चाहिँ अलिक सिजन चाहिँ अलिक नरोपेको, किनभने यहाँ अलिकति अलिक अप्ठ्यारो नराम्रो देख्छ भनेर हामीले चाहिँ एकदमै प्लान्टहरू सधैँभरि भइराख्नेहरू नै राखेको छौँ।
ए हो हो ए हजुर हजुर। हो, प्रायः जस्तो चाहिँ प्लान्टहरू रोप्नु भएको छ भनौँ होइन।
प्लान्टहरू किनभने उनीहरू चाहिँ सधैँ भइराख्छ नि त, सिजन फुल राख्यो भने अब फुल नै ओर्ने फेरि मर्छ होइन, फेरि अर्को राख्न नसकिने, त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ अब रोपेपछि धेरै टिकाउ फुलहरू छन्।
हो पक्कै पक्कै एकदम। हो।
मान्छेहरू पसिसक्यो।
त्यसै गरी जस फुलहरू चाहिँ कम रोपेर अलिकति होइन प्लान्टहरू चाहिँ अलिकति धेरै रोप्नु भएको छ भनौँ न होइन।
हजुर। प्लान्टहरू चाहिँ अब त्यो हिउँद बर्खा हुन्छ नि त, त्यो चाहिँ अलिकति सजावटको रूपमा।
त्यो भने चाहिँ अब रहिराख्यो नि त होइन हिउँद बेलुका। हो पक्कै पनि। र त्यसै गरी दिदीज्यू, अब यो ठाउँमा यति राम्रो तपाईँहरूको मेहनतले भएको छ र यो ठाउँलाई चाहिँ यति राम्रो बनाउनुको लागि चाहिँ तपाईँहरूको मेहनत चाहिँ कति गयो? जस्तै कति दिन रात तपाईँहरूले त खटि नै रहन्छ, रात नभनौँ फेरि रात नभनौँ भन्दा पनि फेरि भन्नैपर्छ, किनभने 8-9 बजीसम्म त खट्नै भएछ, त्यसलाई त राति नै हामी गनिन्छ होइन।
9-8 बजीसम्म त, 9 बजीसम्म त कहिले कहिले हो होइन, तर 9-8 बजीसम्म त हामी खट्छौँ, किन पानी पाइँदैन नि त।
हो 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 एकदम एकदम।
अब अरू अरू कर्मचारीहरू हुनुहुन्छ, अब यहाँ धेरै श्रमचराहरू बन्दैछ होइन, त्यहाँ पानी चाहिन्छ, त्यसले गर्दाखेरि उनीहरू सबै छुट्टी भइसकेपछि हामीले लाउने हो।
हो। ए भनेपछि तपाईँहरूको पालो भनेपछि रातिको भनेपछि अरूतिर अरूले लगाइसक्नुहुन्थ्यो।
हजुर, अरूलाई डिस्टर्ब गरिदिनु भएन नि, अब उहाँहरू अब मसला बनाउनु पर्छ होइन, त्यसले गर्दाखेरि उहाँहरू 5 बजी 6 बजी छुट्टी भएपछि हामीले लाउने हो, त्यो गर्छौँ।
ओहो पक्कै है। र त्यसै गरी अब तपाईँ त धरान निवासी नै हुनुहुन्छ होइन, र यो ठाउँमा पहिला पनि आइराख्नु भएको थियो होला, यो ठाउँ यस्तो हुन्छ जस्तो लाग्थ्यो कि हजुरलाई कहिलेकाहीँ?
हजुर। यस्तो लाग्दैन थियो नि, किनभने अब हामीले यहाँ कहिले कहिले कसो आउने हो, त्यस्तो आउने माहौल नै थिएन होइन।
हो हो।
अहिले यस्तो यस्तो हुन्छ भन्ने त कसले सोच्ने थियो, सोच्थ्यो र होइन। यति मात्रै नभएर हामी त श्रम गर्न पाएका छौँ, यहाँ यस्तो ठाउँमा आएर हामी फुल रोप्न पायौँ, हामीले बिरुवा रोप्न पायौँ, बिरुवा बचाउन पायौँ।
हो
बचाउन पनि हामी एकदमै बचाइसके, यस्तो हराभरा भइसकेपछि त अब 2 वर्षको अवधिमा होइन, यस्तो गर्नु पाउँदा, यस्तो देख्नु पाउँदा सोचेको थिएन नि यस्तो हुन्छ भनेर होइन।
हो हो पक्कै भनेपछि 2 वर्षभित्रमा यति राम्रो तपाईँले होइन यो उजाड ठाउँलाई हरियाली बनाइदिनु भयो एकदमै।
हरियाली हरियाली अब यो त यस्तो यो बोटहरू माथि आइसकेपछि कति राम्रो भयो त होइन।
हो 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 पक्कै।
यसरी यो माथि आउनको लागि चाहिँ धेरै मिहिनेत चाहिँ पर्यो, तर पनि रमाइलो छ, रमाइलो भयो अहिले।
पक्कै पनि एकदमै हजुरहरूको मिहिनेतको फल भनौँ।
हजुर
र त्यसै गरी अब यो ठाउँ अब अहिले त धेरै चर्चामा आएको छ र होइन यो नम्बर 1मै आउँछ यो धरानको 13 र 20 को यो श्रम संस्कृति पार्क भनेर पछि है।
हजुर हजुर हजुर।
र त्यसै गरी यो ठाउँ अब अहिले चर्चामा आयो भन्दा पनि पहिला पनि अलिकति चर्चामै आएको, पहिला चाहिँ कसरी आउँदैन ओसो पार्क र बिपी पार्क भनेर, बिपी पार्क यता पछाडि है हामी देख्न सक्छौँ, एकदमै एकदम चर्चामै आएको ठाउँ हो।
बिपी पार्क हजुर।
तर यति धेरै चाहिँ थिएन, थोरै आउने घुम्न जाने होइन, र पनि नाम चाहिँ पहिल्यैबाट नै यो ठाउँको एकदम चर्चै थियो। र अहिले चाहिँ पछिको अवस्थामा चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू धरानमा मेयर भइसकेर आइसकेपछिको चाहिँ अझै झनै चर्चामा यो ठाउँ आइदियो क्या होइन।
उहाँको धेरै पहिलादेखिको भिजनहरू रहेछ होइन। अहिले हामीले बुझ्दाखेरि उहाँ मेयर भइसकेपछि हामीलाई एकदमै उहाँको भिजनहरू देख्दाखेरि उहाँलाई फलो गर्न पाउँदा होइन, उहाँ त एकजना एउटा बाटो देखाउने निस्किनु भयो, जन्मिनु भयो होइन।
हो हो
उहाँ जस्तो मान्छेलाई त सलट हान्नुपर्छ हामी जस्तो जनताले होइन, किनभने उहाँ जस्तो मान्छे आउनु, उहाँ जस्तो मान्छे पहिले पनि एक दुईजना आइदिएको भए यो पहिले हुने थियो नि त, यो यस्तो फेरि अर्को ठाउँमा बनाउन सक्थ्यौँ होला होइन।
हो है। हो हो पक्कै।
तर उहाँ जस्तो मान्छे आउनुभएको छ, उहाँलाई हामीले एकदमै फलो गर्नुपर्छ। उहाँ जस्तोलाई पनि फलो गर्न सकेन भने चाहिँ एकदमै दुःखको कुरा। अब धेरै कुराहरू हुन्छ, जति कुरा गरे पनि एउटै हो होइन।
हो हो पक्कै एकदम एकदम।
त्यसले गर्दाखेरि धेरै अब राजनीतिक दलहरूले दमन गरिरहँदा होइन, अन्याय अत्याचार गरिरहँदा चाहिँ चित्त दुख्छ हामीहरूको।
है।
अब देख्दा देख्दै देखिराखेका छन्, बुझिराखेका छन्, बुझ पचाउँदा होइन। अब हर्क सम्पाङ भनेको उहाँहरूको मैले अस्ति पनि भनेको छु एकचोटि, उहाँहरूको छोरा जस्तो मान्छे हो होइन।
हो हो
छोरा जस्तो मान्छेले यस्तो गर्दाखेरि कति पनि दया नजाग्दाखेरि, दया नलाग्दाखेरि अलिक कस्तो कस्तो चाहिँ लाग्ने कि हामीहरू जनताहरूलाई, किनभने हामीहरूले अब त्यस्तो गर्नु हुँदैन भन्ने चाहन्छौँ।
हो पक्कै पक्कै एकदम।
अब छोराछोरीले भनेको कुराहरू आफूभन्दा सानोको बुद्धि सानो ठुलो हुँदैन नि, त्यसले गर्दाखेरि बरु भन्छन् भन्दा उहाँलाई फलो गर्नुभयो भने एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ।
हो हो पक्कै। र अब पक्कै पनि हजुरले अब कुरा निकालिहाल्नुभयो दलको, त्यसै गरी अब मेयर हर्क साम्पाङ राईजीको होइन, पक्कै पनि अब दलहरूको पनि अब राजनीतिक दलहरू होइन, पार्टीको पनि काम नराम्रो होइन, राम्रै छन्, ठाउँ ठाउँमा राम्रै गरिरहनु भएको छ उहाँले पनि होइन, गर्दै आएकै हो होइन। यतिका वर्षसम्म कति अब भ्रष्टाचार भयो, के के भयो, हुँदा हुँदै पनि काम त गरेकै छन् होइन ठाउँ ठाउँमा।
हजुर,
र त्यसै गरी अहिले अब हाम्रो मेयर हर्क साम्पाङ राईजीको त के कुरा गर्ने, उहाँले त धेरै गर्नुभएको छ र उहाँको काम यति राम्रो अब गरेको छन् र देखि पनि रहेछ। यो प्रत्यक्ष देख्दा देख्दै पनि अलिकति धेरै उहाँकै आलोचना आउने अलिकति छ। यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हाम्रो सोचाइमा चाहिँ हामी त अब त्यस्तो धेरै जान्ने बुझ्ने त छैनौँ होइन, तर पनि हामीले अहिले त केटाकेटीले पनि थाहा भइसक्यो कस्तो खालको मान्छे कस्तो मान्छे कस्तो हुनुपर्छ भनेर।
हो पक्कै पनि एकदम। हो पक्कै
हाम्रो विचारमा चाहिँ यो उहाँहरूले अलिकति आफ्नो बानीहरू सुधारेर होइन, अब पहिल्यैकै नै अब काङ्ग्रेसै एमाले नै माओवादी नै नभनिराखेर हामी सबैजना दल मिलेर सबै जात जाति धर्म सबै मिलेर एक भएर गर्यो भने संसारले चिनेको नेपाल हो होइन, संसारकै धरान त्यही माथि।
आहा हो पक्कै पक्कै। आहा
तर उहाँहरूले त्यस्तो नगर्दाखेरि चाहिँ हामीहरूलाई पनि अलिक चित्त चाहिँ बुझ्दैन।
पक्कै एकदम।
हजुर, भर्खरै भइराखेको कुरा घटनाले गर्दाखेरि पनि हामीलाई अचम्म चाहिँ के लाग्यो भने जब निर्दोष दिदीबहिनीहरूले लगे होइन, लगिसकेपछि कहाँ लगे, कता गए, को कोलाई लगे भनेर थाहा भएन।
हो पक्कै। हो
अनि कहाँ लगे भनेर इलाका गइयो। इलाका जाँदाखेरि चाहिँ हामीलाई नामहरू पनि समेत दिएन होइन। नदिइसकेपछि हामीलाई धेरै दुःख लाग्ने भन्ने कुरा पनि एकदमै धेरै। अनि 2-3 घन्टा हामी बसिसक्दाखेरि पनि हामीले उहाँहरूलाई नदिँदाखेरि, नामहरू नदिँदाखेरि त्यो भाइ बहिनीहरूले केही आवेशमा आएर गेटहरू मात्रै छोएका थिए होइन, छोएका थिए।
हो
त्यो पनि सरकारी गेटै हो नि त होइन।
हो पक्कै एकदम।
त्यसले गर्दाखेरि गेट छोएका थिए। त्यसले त्यति छोएको भन्दैमा उहाँहरूलाई फेरि एकदमै अप्ठ्यारोमा पारिदिनु भयो होइन। धेरैलाई गाह्रो अप्ठ्यारो दुःख लाग्यो सबैलाई होइन, मन दुख्यो धेरैजनाको होइन।
हो
र त्यति गर्दाखेरि अहिले फेरि नगरपालिकामा त्यत्रो तोडफोड भयो खै भन्नुहोस् लु होइन।
भनेपछि
त्यो प्रत्यक्ष देखिन्छ अहिले, प्रत्यक्ष देख्नु पाइयो होइन।
हो हो एकदम।
खै त्यत्रो तोडफोड भयो, खै कसले के गर्नु सक्यो?
अहिलेसम्म
सकेन नि। कति सेभ गर्दो रहेछन् भनेपछि त्यसैमा चित्त दुख्ने त झनै भयो होइन।
हो भनेपछि
कि चाहिँ उनीहरूले पनि कारवाही गर्नु पर्यो होइन।
कारबाही हुनु पर्यो। जस्तै अब यता नगरको पनि त्यो गेट पनि त अब एउटा सरकारी हो होइन, त्यस गरी इलाकाको पनि सरकारी नै हो होइन।
सरकारी हो, सरकारी हो।
र
इलाकाको बल्ल छोएको छ, भाइ बहिनीले छोए बिचराहरू होइन।
छुँदा उहाँलाई पक्राउ गरियो।
छुनुको कारण पनि छ नि त, आफ्नो दिदीबहिनी चेलीबेटीहरूलाई अचानक लगे, हामीले खोज्नु त इलाका हो नि त, किनभने पुलिसले लग्यो भनिसकेपछि होइन, त्यति भइसकेपछि त्यति गर्दाखेरि मात्रै उनीहरूले नाम दिए यतिजना चेलीबेटी चाहिँ यहाँ छन् भनेर, जिल्लामा छन् भनेर।
हो हो, पक्कै एकदम।
अब हिजो अस्ति प्रत्यक्ष तोडफोड भयो, त्यत्रो उहाँ त्यत्रो टिन सिन सबै तोडफोड भयो, त्यत्रो भइराख्दाखेरि पनि धेरै सेभ भयो। त्यो चाहिँ अब हामी त्यस्तो पनि के भनिरहनु र होइन,
भनेपछि यो विषयमा चाहिँ तपाईँलाई एकदम मन दुखेको भनौँ न, जस्तै होइन, अब एउटा इलाकाको चाहिँ गेट छुने बित्तिकै उहाँहरूलाई पक्राउ गर्यो भनेपछि यहाँ नगरपालिकाको गेटलाई चाहिँ त्यो माथि भत्काउँदा पनि उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि पक्राउ छैन, केही उहाँहरूलाई नहुँदा चाहिँ तपाईँलाई चित्त दुखेको भनौँ न होइन यता।
मन दुख्छ नि, सबैको मन दुख्छ नि। पक्राउ गरियो, भत्काइयो, पुरा भत्काइयो, छैन, धेरै सेभ गरेर माथि चढेको त्यो फुच्चेलाई पनि सेभ गरेर झराएको छन् उनीहरूले होइन।
हो हो हो, एकदम एकदम।
नत्र भने त्यो त्यत्रो चेताइन्जेलसम्म उसलाई झराइहाल्नुपर्छ,
हो,
उसलाई माथि चढ्नै दिनुहुन्न होइन।
केही कारबाही हुनु पर्यो भन्ने तपाईँको।
अनि चढाउनु दिइराखे दिइराखे, हेरिराखे, माथि गएर भत्काइराखे, हेरिराखे, छेकिराखे होइन। त्यो चाहिँ अलिक दुःखै लाग्छ हामीलाई चाहिँ।
पक्कै पनि अब यो दुःखकै विषय पनि हो, समय अनुसार अब होइन।
तर कुनै बेला समय आउला होइन, सत्यको पनि जित हुन्छ होइन, ठिकै छ, त्यो हामी सामना गर्छौँ।
एकदमै ठिक छ दिदी, एकदमै यो विषयमा हामी जोड्नु चाहेको थिएनौँ, तर भन्दा पनि कुराले कुरा तानेर त्यता पनि गइयो।
हजुर, कुराले कुरा हो अब।
तर विशेष गरी चाहिँ हामी फोकस दिएको चाहिँ यहाँ यही फुल र बोट बिरुवामा चाहिँ हामी जाँदा जाँदै पनि कुरा त्यता आयो।
हजुर,
सो एकदमै कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? सो हामीले कसैलाई पनि तल माथि गर्नु खोजेको होइन, सबैलाई समान बराबरी गरौँ होइन, सबैको लागि हो यो देश होइन, यो धरान, यो नेपाल होइन, सबैको हो।
बराबर गर्नु पर्यो। हजुर,
र चाहे स्वतन्त्रले होस् चाहे पार्टीले होस्, जसले भए पनि धरानकै विकासको लागि, नेपालकै विकासको लागि, जनताकै विकासको लागि गरिरहनु भएको छ। स्वतन्त्रले पनि त्यति नै, पार्टीले पनि त्यति नै गरिरहनु भएको छ। र सबैलाई सम्मान गरौँ र सबैलाई एउटै नियम कानुन अनुसार चाहिँ सबैलाई चाहिँ गरौँ भन्ने एकदमै पक्कै पनि
नियम सबैलाई गल्ती गर्नेलाई सजाय दिनु पर्यो होइन। अनि अब के भन्छ, इमान्दारी अब मान्छे राम्रो काम गर्नेलाई साथ दिनु पर्यो होइन।
हो, पक्कै पनि
अब फटा मान्छेलाई फटाइ छस् भन्नु पर्यो होइन।
पक्कै पनि एकदमै हो हो हो, पक्कै पनि एकदम हो हो, एकदम एकदम राम्रोलाई राम्रो भन्नु सक्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु सक्नु पर्यो।
राम्रो काम गर्नेलाई राम्रो काम गर्यो भनेर स्याबासी दिनु सक्नु पर्यो। त्यो हो मान्छेको जिन्दगी चाहिँ, त्यो भन्छ। हजुर, छुटाउन सक्नु पर्यो। यहाँ चाहिँ नछुटै नछुटै बस्नु भएको छ होइन।
र पक्कै अनि यहाँ चाहिँ नराम्रोलाई पनि साथ दिएको छ, राम्रोलाई पनि होइन अन्याय भइरहेको छ, यतातिर नजाउँ होइन, यस्तो चाहिँ नगरौँ भन्ने तपाईँको यो धारणा एकदमै
हजुर, त्यसले गर्दाखेरि हाम्रो चाहिँ हाम्रो सबै दिदीबहिनीको धारणा यही छ। हामी दिदीबहिनीहरूको सबै एकदमै चित्त दुख्ने कुरा पनि यसैमा छ।
हो। र त्यसै गरी अब दिदीबहिनीहरू आइसक्नु भएको छ रिया भएर, उहाँहरू अहिले श्रममा आउनु थाल्नु भएको छ कि छैन होला, के कस्तो छ उहाँहरू?
श्रममा आउनुहुन्छ, अब आउनुहुन्छ।
ए है,
अब चाहिँ उहाँहरूलाई हामीले अब श्रममा लाग्नुपर्छ हामी भनेको छौँ।
हो हो
अब उनीहरू अलिकति फ्रेस हुन् भनेर होइन, किनभने 18-19 दिन राखिराख्दाखेरि धेरै गाह्रो भयो नि त उहाँहरूलाई।
हो, पक्कै पनि एकदम फ्रेस हुनुको लागि हो हो, एकदम धेरै एकदम
त्यही भएर अब केही दिन रेस्ट गर्नुहोस्, अब बिस्तारै निस्किनुपर्छ भनेको छौँ।
हो हो
उनीहरू पनि अब हामी एक दुई दिनमा निस्किन्छौँ पनि भनेको छन् होइन।
हो हो, पक्कै पक्कै
त्यही भएर अब जे जस्तो भए पनि उनीहरू अहिले खुसी नै हुनुभएको छ होइन।
हो, एकदमै
हजुर, केही समय पीडा भए पनि त्यस हामीले पनि उनीहरूलाई सम्झाएको छौँ।
हो
अब नहुने कुरा भयो होइन, त्यसले गर्दाखेरि उहाँहरू अहिले खुसी हुनुहुन्छ।
हो, एकदमै। भनेपछि उहाँहरू अहिले खुसी हुनुहुन्छ, जे हुनु भइसक्यो भएको कुरालाई अब होइन, अब जसले गल्ती गरेछ त्यसलाई चाहिँ अब होइन छैन, जो निर्दोष छ त्यसलाई चाहिँ अलिकति
भइसक्यो हजुर। अब कुरा अब त्यो पनि यत्तिकै त नहेरिराख्दैन न, राज्यले केही छुट्याइदिएला होला नि त होइन। यति ठुलो राज्यले नछुटाइकन त फेरि के राज्य भन्नु र होइन र?
हो, पक्कै पक्कै एकदमै
छुट्याइदिनुहुन्छ होला, आशा छ होइन।
एकदम आशा गरौँ होइन, पक्कै।
हजुर,
र त्यसै गरी दिदीज्यू अब हामी यतै फेरि जोडिन चाहन्छौँ, हामी उतातिर नजोड्यौँ थोरै होइन, हामी यही फेरि तपाईँहरूकै यो एकदमै राम्रो गार्डनमै हामी होइन जोडेर चाहिँ एकदम मिठो भलाकुसारी गर्दै तपाईँसँग हामी बिदा हुन चाहन्छौँ है।
हजुर, हामीले यहाँ सुरुमा फाँडेर कागती रोपेको थियौँ।
ओ पछमा
कागती पनि फलिराखेको छ है, हेरेर देखाइदिनु ल, फलिराखेको छ त्यो कागती।
ए है रहेछ। भनेपछि यहाँको सुरुवात भनेको चाहिँ कागती रोपेर हो?
कागती सुरुमा हामीले 10 पट कागती रोपेर सुरु गरेको हामी दुईजनाले।
ए सुरु गरेको।
अनि पछि यो बिरुवाहरू त यो यिनीहरू चाहिँ श्रमदान आउनेहरूले नै रोपिराख्नु भएको हो।
ए दाताहरूले नि भन्नु। ए ओहो
यिनीहरू यहाँ घारी थियो ठुलो, तर हामीले पानी लाउँदै जोगाएर हुर्काउने चाहिँ हामी हो।
पक्कै पनि भनेपछि हुर्काउने चाहिँ रोप्ने अरू हुनुहुन्छ नि, तपाईँहरू चाहिँ माली भनौँ न होइन?
हजुर। अब रोप्नुभयो, रोपेर जानुभयो, कहाँ कहाँबाट आएर रोप्नुभयो होइन।
पक्कै
तर हामीले चाहिँ उहाँहरूले रोपेको सुरक्षित तरिकाले हामीले स्याहारेर बगैँचा जस्तो बनाइदिएको।
हजुर। पछि उहाँहरू आएर तपाईँहरू खानु सक्नुहुन्छ फलेपछि होइन, हेर्नु सक्नुहुन्छ यसको होइन एकदमै।
हजुर। हजुर, हेर्नु सक्नुहुन्छ।
सो एकदमै दिदीज्यू हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै धेरै जानकारी दिनुभयो होइन, र बितेका कुराहरूलाई पनि थोरै सम्झिनु भयो, त्यो बितेका घटनाहरू होइन एकदमै।
हजुर। सम्झिन त चाहँदैनौँ, तर पनि अलिकति यादहरू आउँदो रहेछ।
अब यादहरू आउँदो रहेछ।
हजुर
अब सँगै हिँडेका साथीहरू होइन, सँगै खाएका साथीहरूलाई चाहिँ अलिकति अब बिना गल्तीमा चाहिँ सजाय उहाँहरूले पाउँदाखेरिको त्यो नमजा अब हुन्छ नि, दुःख होइन, हो भयो होइन।
हजुर हजुर। त्यस्तो पनि हुँदो रहेछ भन्ने भयो होइन।
र धेरै कुराहरू तपाईँहरूले अहिले यो श्रममा आएपछि भोग्नु भएको छ, देख्नु भएको छ, अनुभव गर्नुभएको छ होइन, यो पनि ठुलो कुरो हो।
हजुर।
र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ दिदी चाहिँ?
अब के भन्नु र, हामी त अब सब्जेक्ट जति भने नि सबै कुरा एउटै हो होइन। अब तपाईँहरूले नकारात्मक सोचहरू सोच्नु भएन, सकारात्मक सोचहरू सोच्नु पर्यो। सबै जनता अब लाटो छैनौँ होइन, अब सबै बुझ्ने भइसकेका छौँ। अब तपाईँहरू सबैलाई एकदमै जुटेर सरसल्लाहमा दुई एक आपसमा झगडा नगरी सबैजना मिलेर अगाडि बढ्नु होला भन्न चाहन्छु म चाहिँ।
ओके, हस् दिदी, धन्यवाद।
हजुर। हुन्छ, thank you.
यहाँ यसरी अम्बक फलेको छ र हाम्रो नानाले सबै कुरा जानकारी दिइसक्नु भएको छ र यतापट्टि हाम्रो कागती पनि फलेको छ भनेर भन्नुभएको छ र कागती पनि म हजुरलाई देखाउनेछु। ल, कागती पनि फलिरहेको छ र तपाईँहरू देख्नु भएको छ यो श्रम संस्कृति पार्कको एउटा पार्क हो जसमा चाहिँ हाम्रो मामाजीले हेर्नुहुन्छ र यसै गरेर यहाँ सयपत्री फुलको बिउहरू रोप्नु भइरहेछ र पर हाम्रो मामाले के काट्दै हुनुहुन्छ त्यो पनि देखाउँछु तपाईँलाई म। र हाम्रो श्रम संस्कृति पार्कभित्र चाहिँ उखु पनि छ है। हो, यो अम्बक पनि खाने बेला भइसकेछ। ओहो, के आयो यस्तो, के आयो, के आयो यस्तो? उखु।
उखु।
ओहो, हाम्रो पार्कभित्र उखु पनि रहेछ। त्यसो भए
यो आज हामीले यो उखु चाहिँ चढाएको हो क्या।
ए आजदेखि म
चढाउनु भएको।
हजुर,
ओहो, ल पिस पिस पार्दै हुनुहुन्छ हाम्रो मामाले। तपाईँहरूले रोप्नु भयो मामा?
यो हो, तर पहिले नै है, अहिलेको होइन यो।
ए ए ए ल, टुक्रा टुक्रा पिस पिस गर्दै हुनुहुन्छ।
यो खासमा श्रमदाताहरूले बिउ ल्याएको रहेछ कि एउटा।
हजुर,
अनि यहाँ आयो,
दर्शकहरू अहिले उहाँले उखु गर्दै हुनुहुन्छ। मैले चाहिँ अब यहाँ साइडमा बसेर मैले अघि भने तपाईँको अगाडि खाएर देखाउँछु भनेर आज चाहिँ ल हेर्नुहोस् है त।
कस्तो रहेछ, कुन चाहिँ खानुहुन्छ तपाईँ?
ल
आम्बो, यो त लास्टै साह्रो रहेछ।
त्यही भएर हामीले उखु नानी
के खानुभएको? यो श्रम संस्कृति पार्कमा
संस्कृति पार्क
यो रस चाहिँ छ है, फेरि
छ हो, यहाँ कमिला
कमिलाले टोक्दो रहेछ छैन।
रस चाहिँ छ,
पनि रहेछ।
उखु भयो, गुलियो भएर उखु भएर हो क्यारे।
लु लिनुहोस्, लु सबैले, तर रोजेर है
ल एउटा एउटा सबैले उखुबारीमा
तर यो
तपाईँहरूले। ल ल रोजेर
म त यो
अर्को चेन्ज गर्नु पर्ला हौ। यो
लु तपाईँ लिनु।
मैले चाहिँ यो ल्याएँ।
म यो सानो खाएँ होइन, अनि यहाँ उखु खानेवाला हाम्रो खाए।
हो, हामी उखु खाँदैछौँ है। ल,
ओ my
oh my God, राजु तपाईँहरूलाई कस्तो रहेछ उखु?
उखु बाबा छ, टेस्ट एकदम गुलियो छ,
हो दामी रहेछ, दामी।
गुलियो छ, एकदम गुलियो छ।
ल,
भनेपछि आज तपाईँले श्रम संस्कृति पार्कमा उखु पनि खानु पाउनु
हो, यो मेयर हर्क साम्पाङको अब भिजनको पार्कमा,
चिसो चिसो छ होला।
मेयर हर्क साम्पाङको भिजनको पार्क हो। उहाँ मैले खाइदिएको यो।
भनेपछि के भन्न चाहनुहुन्छ उहाँ रोप्नेहरूलाई?
उहाँ रोप्नेहरूलाई धेरै धन्यवाद। यति मिठो उखु तपाईँले खुवाउनु भएको छ, गुलियो उखु खुवाउनु भएको छ होइन। अनि हाम्रो मेयर हर्क साम्पाङलाई पनि धेरै धन्यवाद, किनभने उहाँले भिजन ल्याउनु भयो र त हामीले यस्ता उखुहरू खान पाइन्छ होइन।
मुखै गुलियो भयो।
अब यो बगैँचामा चाहिँ उखु मात्रै छैन, कागती तपाईँले भेट्न सक्नुहुन्छ, आँप तपाईँले भेट्न सक्नुहुन्छ आँपको सिजनमा।
के के सिजनमा है?
अनि त्यस्तै गरी अम्बक, अहिले अम्बक यत्रो ठुल्ठुलो भएको छ, यति मिठो छ, त्यसलाई पनि खाएर देखाउने छु।
ओ my God, खानुभयो
उहाँहरू गएपछि होला,
कुनै समय उहाँहरू गएपछि उखु चाहिँ उहाँहरू
उहाँहरू गएपछि
गर्दाखेरि केरा त अब कति हो कति हो संसारमा, कति धेरै भयो केराहरू। अनि आज पनि केराबारी कति ठुलो छ है, फलिरहेछ। अनि सबैले खाने भन्नुहुन्छ। अब खास खासमा चाहिँ केरा चाहिँ के बुझ्यो भने त्यो घरिमा पाक्छ नि, अनि माथिबाट पाक्छ, त्यो माथि पाकेको खाँदै खाँदै लाने क्या, सबै काटेर नलाने। तर कति चाहिँ अब त्यस्तो नमिलेर काटेर पनि लगे होइन।
तर त्यो नलगेर सबैजनाले जसले पाकेको बेला भेट्छ उसले टिपेर चाहिँ खाने हो क्या, लाने होइन, लाने होइन,
लाने होइन तर टिप्ने बाँडेर खाँदा भयो।
बाँडेर खाने। को को हुनुहुन्छ त्यहाँ खाने बाँडेर होइन। जस्तै अब उखु खाएँ।
आज उखु होइन, धेरैजनाले बाँडेर खायौँ।
हजुर हजुर
र विशेष गरी केरा नै छ यो ठाउँमा धेरैभन्दा धेरै होइन।
हजुर।
र केरा चाहिँ तपाईँले भन्नुभएको जस्तै घरमै पाकेर टिप्न चाहिँ पाइएको छैन,
टिपेर पाकेको खानु चाहिँ पाइएको छैन। अब कति घरीहरू अब बहिनीहरू लानुभयो होइन, हामीले पनि एउटा चाहिँ काटेर यहाँ केराकै फेदमा चाहिँ राखेको थियौँ कि कतै जानेन होला, त्यो बिग्रियो, त्यति राम्रो भएन, कालो कालो बस्यो क्या, अलिक कलिलो भयो कि होइन।
जानेन भन्नुभएको अलिक कलिलै
अनि कति चाहिँ अब यहाँ अरू अरूले पनि लग्यो होला नि होइन। अनि त्यो भएर चाहिँ अहिले अब तर पनि छ केरा अझै पनि, अझै पनि छ, यो पर नर्सरीको छेउतिर छ कि।
केराको बोट त हजुर टन्नै नै छ। अब हालसालले त केरा, उखु होइन, अम्बक, आँप भयो।
हजुर
अब भोलिको दिनमा थप अझ के के यहाँ फल्छ, खान पाइन्छ?
यहाँ अब हेर्दै जानुपर्छ, यहाँ फडिरहरू छ के छैन सबै थुप्रै छन् के। अनि तपाईँ के त छैन भन्ने कुरो भयो, तर एउटै कुरो एप्पल चाहिँ छैन, हामीले रोपेको छौँ रोप्नु त होइन एप्पल
यहाँ के चाहिँ छैन भन्ने बेला पो भएछ होइन दाइ? एप्पल हो, बोट त छ
बोट त छ।
पनि, तर अब त्यसलाई चाहिँ कस्तो हुन्छ हेर्नुपर्छ त्यसलाई होइन, कस्तो हुन्छ फल्छ। अनि अब यो अवकाडोहरू फल्नै लागिसक्यो, अब नेक्स्ट इयरमा फल्छ। अवकाडोहरू प्रशस्त छ। अनि गर्दाखेरि अब यो त्यस्तै छ, फल्ने कुरो त के के फलेको, जे रोप्यो त्यही फल्ने रहेछ क्या। यो उखु हेर्नुहोस् न,
हो नजिकै। र यो दाइहरूको सानो गार्डन छ, यहाँ नै धेरै थोक छ होइन। अब यो श्रम संस्कृति पार्कमा त कति छ कति छ।
माथि माथि कति टिम्बुहरू, अब यो के भन्छ यो कागतीहरू फलिरहेछ होइन, टिम्बु छ। अब यो बकाइनो फल्ने बेला भयो, प्रशस्तै हुन्छ यहाँनिर। अब 3 वर्षतिर चाहिँ सबैले सुरुवात हुन्छ होला फल्नु जस्तो लागेको छ कि सबै थोक।
अहिले अब हालसाल 2.5 वर्ष भयो होला होइन यहाँ सुरु गर्नुभयो, साढे भएको छैन।
चाँडै भएको छैन, 2.5 वर्ष अलि भएको छैन।
2 वर्षको अन्तरालमा यति धेरै बोट बिरुवा हुर्काउन सफल हुनुभयो र निरन्तर अझै पनि रोकिएको छैन बिरुवा रोप्ने काम होइन।
हजुर 2 वर्ष प्लस भयो। हजुर ए हजुर गोड्ने रोप्ने होइन, त्यसलाई हेरचाह गर्ने हामी गरि नै राखेको छौँ।
हो।
फेरि सबै श्रमदान हो नि हाम्रो त।
र यहाँ दाइ दिदी नै आउनुहुन्छ दुवैजना नै श्रमदान हो।
हजुर
र धेरैजनाले त जागिरी पनि भन्नुहुन्छ होला है दाइ।
जागिरे भन्नुहुन्छ होला, तर हामीलाई जागिरे चाहिँ होइन, हामी श्रमदान नै हो।
अब किनभने तपाईँहरू कहिले बिहानदेखि साँझसम्मै बस्नुहुन्छ होइन, प्राय रेगुलरै जस्तो हुनुहुन्छ, त्यही भएर पनि तपाईँहरूलाई चाहिँ श्रमदाता भन्दा पनि धेर जागिर पो गर्नुहुन्छ कि के हो भन्ने पनि लाग्छ होला।
हजुर हो, त्यस्तो त्यसै लाग्छ नि, किन हामी यहीँ भइरहँदा त त्यस्तो लाग्छ, तर पनि हाम्रो सबै श्रमदाता नै हो।
हो। र निकै लामो समयदेखिको त्यो अझै पनि श्रमदानमा निरन्तर हुनुहुन्छ।
हजुर हामी निरन्तर गर्छौँ, निरन्तर गर्छौँ। हामीले राम्रो देखेको छौँ होइन, राम्रो देखेको अब कुरालाई चाहिँ हामीले श्रमदान सहयोग दिनै बस्ने हो, राम्रो देखेको कुरालाई।
र तपाईँहरू आउँदा यहाँ कस्तो थियो र अहिलेसम्म आइसक्दा कस्तो भयो, थोरै सम्झाउनु।
पहिले सुरु सुरुमा त यहाँ अब यो पुरानो जराहरू छ क्या, यहाँ यो खुट्टाको जराहरू भर्खरै मात्रै मकिन थालेको छ क्या, भर्खर यहाँबाट हिजो अस्ति 2-3 वटा निकालेँ। त्यस्तो त्यो पुरानो जराहरू भएको ठाउँहरू थिए होइन, गर्दा यो सबै के के, तर यो जुन यो बिपीको मूर्ति भएको पार्कहरू चाहिँ थियो होइन, त्यति चाहिँ थियो। अरू।